नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन सेनाको कारक ग्रह, जुन साहसको कारक ग्रह, जुन हौसलाको कारक ग्रह, जुन न्यायको कारक ग्रह, जुन कारक ग्रह हाम्रो शरीरमा ब्लड सर्कुलेसनको कारक ग्रह र जीवनले ठुलो प्रकारको एउटा महत्त्वपूर्ण प्रकारको प्लानेटहरूको बारेमा चर्चा गराउन चाहन्छु आजको भिडियोमा। हो, त्यस्तो एउटा भाग्यमानी राशिमा पर्दै गर्नुहुनेछ मेष राशि। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा चाहिँ शनि र मङ्गल अब यहाँको लागि जम्मा 58 दिन चाहिँ शनि ग्रहहरू परस्पर कनेक्सन परेर विस्फोट योगहरू बनिँदैछ। के रहन्छ त यो विस्फोट योगले कस्तो खालको फलहरू तपाईँलाई प्रदान गर्नेवाला छन्? यो विषयवस्तुमा म रहेर आज महत्त्वपूर्ण प्रकारका विषयवस्तुको तर्क यहाँलाई राख्न चाहन्छु। भिडियो एकदम तपाईँलाई एकदम सटिक र रोचक हुनेवाला छ। तपाईँले यो भिडियोलाई यदि तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। र यहाँको लागि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू कस्तो छ तपाईँको लागि? तपाईँको राशिको प्लानेट हो मङ्गल ग्रह अर्थात् मार्स, जुन कारक ग्रहले तपाईँको लागि कस्तो जीवन कस्तो खालको फिडब्याकहरू पार्नेवाला छन् त? जुन मङ्गल र शनि यस्तो खालको कारक ग्रह हो जुन एक आपसमा विरोधी कारक ग्रह हुन्, जुन एक आपसमा विस्फोटक कारक ग्रहहरू, यो कारक ग्रहको प्रभावले गर्दाखेरि तपाईँको जीवनमा ठुलो प्रकारको विवादका इस्युहरूमा बढ्न सक्छन्। तपाईँको लागि केही ठुलो प्रकारको काम कार्यहरू बिग्रिन पनि सक्छ। यही कारणले गर्दाखेरि तपाईँको जीवनमा तपाईँको उग्र प्रकारको, तपाईँको रुद्र प्रकारको रूपले गर्दाखेरि महत्त्वपूर्ण प्रकारका काम कार्यहरू बन्न पनि सक्छन्। कुनै स्थानबाट तपाईँको लागि शनि र मङ्गलको परस्पर कनेक्सन परेको छ। यहाँको लागि भन्न चाहन्छु प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि मेष राशि हुन्छ र मेष राशिको स्वामी भनेको मङ्गल हुन्छ र जुन कारग्रह कहाँ गएर गोचर गरेको छ भन्दाखेरि गएर लग्नको स्वामी छैटौँ स्थानमा रोग हाउसमा गएर गोचर गरेको छ। जुन मङ्गल ग्रह एउटा कहाँको हो? लग्नको हो। अर्को भने आठौँ घरको मालिक हो। यो लग्न र आठौँ घरको मालिक त्यो पनि यहाँलाई गएर छैटौँ स्थानमा रोग ऋणको स्थानमा गएर गोचर गरेको छ। यो स्थानमा गोचर गर्दाखेरि मङ्गल भनेको के हो त भन्दाखेरि प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, मङ्गल भनेको हाम्रो शरीरमा हेर्नुपर्दा ब्लड हो, मङ्गल भनेको एउटा साहस हो, मङ्गल भनेको एउटा ऊर्जा हो। यस्तो खालको प्लानेटले मङ्गलको प्रभाव चाहिँ शरीरमा ब्लड हेरिने भएको हुनाले ब्लड चाहिँ पुर्खाको जिनहरूबाटै आएका जिनहरू तपाईँलाई कस्तो छ त भन्ने कुरालाई यही मङ्गलले प्रतिनिधित्व गर्नेवाला छ। यदि मङ्गलको प्रभावले गर्दाखेरि सीमित कुण्डलीको कतिपय ठाउँमा गएर यो ग्रहले गोचर गर्दै गर्दाखेरि तपाईँको पुर्खाहरूको प्रकारको म्यारिड लाइफको प्रकारको योगहरू पनि यही ग्रहले प्रतिनिधित्व गर्ने भएको हुनाले यहाँको जीवनमा चाहिँ लग्नको समय छैटौँ स्थानमा गएर त्यो पनि यहाँको लागि मङ्गल र शनि गएर परस्पर कनेक्सन बनेर विस्फोट योग हुनेछ। विस्फोट भनेको पड्किनु हो, विस्फोट हुनु हो। तपाईँले जीवनमा कोही कसैसँग तपाईँ गएर वाद विवादमा पर्नु हो, कोही झै झमेलामा पनि पर्नु हो, अनावश्यक प्रकारका विवादको इस्युहरू पनि बन्नु हो, अनावश्यक प्रकारको केही गरेर यहाँ गएर चाहिँ तपाईँ यदि आवेश उत्तेजनामा गएर बहकाउमा गएर आफ्नो यात्राहरू गन्तव्यहरू तपाईँ भन्दाखेरि फरक तरिकाले यात्रा गर्दाखेरि कतिपय कुरा चोटपटकहरू एक्सिडेन्टहरू पर्न पनि सक्ने खालकाहरू तपाईँ मेष राशिको लागि हो। जति पनि तपाईँ मेष राशि हुनुहुन्छ यहाँको लागि तपाईँ लेडिज हुनुहुन्छ भने प्रिय महानुभावहरू यहाँको लागि महिनावारीसँग सम्बन्धित समस्याहरू तपाईँलाई धेरै आउनेवाला छ। यो खालको टाइममा तपाईँको धेरै ब्लडहरूको जुन यहाँको लागि यो खालका जुन प्रवाहहरू ब्लडहरू जुन बाहिर निस्किन सक्ने ब्लडहरूको समस्याहरू हुन सक्ने खालको योग छन्। एउटा महिनावारीसँग सम्बन्धित समस्याले तपाईँलाई गर्दा धेरै प्रकारका जुन पीडाहरू यस्तो खालका समस्याहरू तपाईँलाई पार्न सक्छन् भने यहाँ अर्को कुरो के छ, यो स्थानबाट शत्रु हेरिन्छ। शत्रुहरूलाई भने कर्याप ज्याप पार्न सक्छ, एकदम धेरै यसले दूर बनाउन सक्ने खालको योग छ। तर यो स्थितिमा के छ त भन्दाखेरि यहाँको लागि हेर्नुपर्दा चाहिँ मङ्गल ग्रह छैटौँ स्थानमा छन्, कहिलेबाट परिवर्तन गर्दैछन् भन्ने कुराहरू यही 2082 सालको श्रावण महिनाको 12 गते पश्चात जब मङ्गल ग्रहले यहाँको लागि गएर सिंह राशि मण्डल छोडेर जब कन्या राशि मण्डलमा प्रवेश गर्छन् तब यहाँको लागि शनि र मङ्गल परस्पर एक आपसमा विस्फोट योगहरू बनिनेछ। केवल कहिलेसम्म भन्दाखेरि अबको यहाँको लागि 58 दिन, यहाँको लागि 58 दिन तपाईँको जीवनमा परिवर्तनहरू यसले पार्नेवाला छन्। के परिवर्तन भएको छ?
स्थान परिवर्तनको योग छ तपाईँको लागि। यसले केही काम कार्यमा गएर विलम्बताको योग पनि तपाईँलाई रहन सक्छ। तपाईँ विषयवस्तुहरू बुझ्दै नबुझिकन अलिकति गएर विवादमा थोरै गएर पड्किन सक्ने, रिसाउन सक्ने खालकाहरू हुन्छ नि, यस्तो खालका कुराहरू चाहिँ धेरैभन्दा धेरै बनिरहेको छ। र मङ्गल ग्रह त अलरेडी वक्र छन् हो, वक्र भएको प्रभावको योगहरू यहाँको सब परस्पर मनेश शनि र मङ्गल कनेक्सन भएको हुनाले तपाईँ यो खालको टाइमिङ अबको 58 दिन प्लिज तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि सकभर यस्तो खालको टाइमिङमा सकभर यात्रा गर्दै नगर्नु होला। किन व्यय स्थानमा गएर शनि ग्रह अलिअलि वक्र भएर शनि मङ्गल परस्पर कनेक्सन परेको छ। शनि र मङ्गल भनेको एक आपसमा कुकुर र बिराला जस्तो खालको ग्रह हुनु। तपाईँ मेष राशिको लागि यसले हड्डी सम्बन्धीको समस्या, ब्लड सम्बन्धीको समस्या होइन, यहाँको केही कागजी झै झमेलाका समस्याहरू, सवारी साधनसँग सम्बन्धित प्रकारका विषयमा केही समस्याका योगहरू, चोटपटकका योगहरू, एक्सिडेन्टका योगहरू, यस्ता कुराहरू बनाउन सक्ने खालको योगहरू छन्। र यहाँको लागि यो कुराले गर्दाखेरि तपाईँलाई गएर हड्डी सम्बन्धीको समस्याहरू, यी विभिन्न प्रकारका समस्याहरू बन्न सक्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। शनि मङ्गल परस्पर विस्फोट योगहरू बनिँदाखेरि तपाईँले जीवनमा सावधान रहनुहोस्। अब यहाँको लागि 58 दिन तपाईँले यही 2082 सालको श्रावण महिनाको 12 गतेदेखि भाद्र महिनाको 28 गतेसम्म जम्मा 58 दिन तपाईँले यात्रा गर्दाखेरि एकदम धेरै सावधानी भने अवश्य पनि तपाईँले रहनुपर्नेछ। किन 58 दिन भनिरहेको छु भन्दाखेरि ग्रहले जब घर परिवर्तन भन्दा गर्नभन्दा अगावैबाट समस्या पर्छ। किनभने श्रावण महिनाको 2 गतेबाट त अलिअलि शनि ग्रह वक्र भएको अवस्था छन्, जुन कुराले गर्दाखेरि तपाईँलाई समस्या त किन परिरहेको छ, जहाँ त्यही वक्र भएको शनि ग्रहको प्रभावमा शनि मङ्गल परस्पर कनेक्सन छ, त्यो कारणले गर्दा तपाईँको जीवनमा भने समस्याका भुमरीहरू अवश्य पनि मडाइँदै जान सक्ने खालका योगहरू बनिरहेका छन्। अब यहाँले भाद्र महिनाको 28 गतेसम्म तपाईँ यात्रा गर्दा सावधान रहनुपर्ने, सकभर यात्रा गर्दै नगर्नुपर्ने। यदि यात्रा गर्नै परेछ भने के गर्ने भन्दाखेरि आफ्नो इष्ट देवतालाई, आफ्नो कुलदेवतालाई प्रार्थना गरेर तपाईँले यात्रा गर्दाखेरि तपाईँलाई जीवनमा धेरै सहज खालको वातावरण तपाईँलाई अवश्य पनि रहनेवाला छ। यो टाइममा तपाईँ स्थान परिवर्तन योग पनि छ। तपाईँ एक ठाउँमा बसिरहनु भएको थियो, एक ठाउँमा कार्यस्थान बनाइरहनु भएको थियो, आफ्नो कर्मस्थानलाई प्राथमिकता दिइरहनु भएको थियो भने यो कुराहरू स्थान परिवर्तन हुन सक्ने, अर्को कुनै स्थानमा तपाईँ चेन्ज हुन सक्ने खालको योग छ। भनेको यसले तपाईँले गरेको कामहरू तपाईँ छोडिन सक्ने, कुनै प्रकार सिफ्टहरूमा तपाईँ लाग्न सक्ने खालको योग छ। यहाँहरूलाई गएर वैदेशिक सम्बन्धको यात्रा पनि बन्ने, तर खर्चका योगहरू पनि बन्न सक्ने, होइन सोचे जस्तो प्रकारको सन्तुष्टि पनि तपाईँको जीवनमा नहुने, यस्ता कुराहरू तपाईँलाई गएर बन्न सक्ने योग छ। तपाईँ यो खालको समयमा धन सम्पत्तिका विषयवस्तुमा तपाईँ सावधान रहनुहोस्। आफन्त नातागोतासँग सम्बन्धित विषयवस्तुमा तपाईँ सावधानी रहनुपर्ने हुन्छ। मङ्गल ग्रहले तपाईँलाई के आउँछ, लग्न पनि गएर दृष्टि देखिँदैछ। तपाईँले के हुन्छ गएर अग्निजन्य चिजहरूबाट, फायर तत्त्वहरू, यहाँले इलेक्ट्रिक चिजहरूबाट, विस्फोटक यो चिजहरूबाट होइन, यस्ता खालका चाहिँ गएर जुन केमिकलहरू, लिक्विडहरू होइन, यहाँ गएर चाहिँ गएर जुन यो खालका विषयवस्तुहरूबाट चाहिँ तपाईँले पेट्रोलियमसँग सम्बन्धित होइन, मिसाइल केमिकलहरूसँग सम्बन्धित विषयवस्तुमा तपाईँले एकदम धेरैभन्दा धेरै ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने समय तपाईँको लागि बनिरहेको छ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, मङ्गल ग्रहको दृष्टि यहाँको लागि लग्नमा परेको हुनाले लग्नमा पर्दाखेरि तपाईँलाई गएर केही यहाँ गएर झै झमेलाहरू, विवादहरू, यहाँले गएर थोरै गएर मेन्टली समस्याहरू, तनावहरू अनि अग्निजन्य चिज, यस्ता कुराको समस्याहरू तपाईँलाई पर्नेवाला छ। तपाईँ यो खालको समयमा आफूभन्दा साना भाइहरूसँग तपाईँ एकदमै सावधान रहनुहोला। व्यापार बिजनेस गर्नुहुन्छ भने तपाईँ व्यापार बिजनेसमा आफ्नो विषयवस्तुहरू, आफ्नो धारणाहरू सहज ढङ्गबाट, उपयुक्त ढङ्गबाट तपाईँ राख्दै जानुभयो भने यो प्रकारको वातावरण तपाईँलाई अवश्य पनि पर्ने योगहरू तपाईँलाई भने बनिरहेको छ। तपाईँ मेष राशिको लागि सन्तान सम्बन्धीका विषयवस्तु पनि तपाईँलाई गएर यदि तपाईँले सन्तानको विषयवस्तुबाट तपाईँले उन्नति प्रगतिहरू होस् भन्ने चाहनाको लागि पनि तपाईँले कालीको, भैरवको विशेष प्रकारको साधनहरू तपाईँले गर्दाखेरि अथवा शक्तिपीठमा गएर पूजाहरू गर्दा तपाईँलाई राम्रो खालकोहरू रहनेवाला छ। पारिवारिक सुखको विषयवस्तुमा हेर्नु पर्दाखेरि यहाँको लागि केही सकारात्मक प्रकारहरू रहने, तर पनि केही ध्यान दिँदै जानुपर्ने खालको योग छन्। र यहाँको लागि पराक्रममा हेर्नु पर्दाखेरि दाजुहरू हुन्छ नि, अग्रजहरूबाट केही राय सल्लाहहरू लिएर अगाडि बढ्दा राम्रो हुने योग छ। धर्म कर्ममा कतिपय विशेष तपाईँलाई वितृष्णाहरू बढाउँदै लान सक्ने खालको तपाईँलाई यो समयमा तपाईँलाई बनिरहेको छ। यहाँको लागि भाद्र महिनाको 28 गतेसम्म विस्फोट योगहरू बनेको छ। यो शनि मङ्गलले के गर्छ त भन्दाखेरि तपाईँलाई गएर झै झमेला बनाउन सक्छ, विवादमा बन्न सक्छ, जो यहाँ झै झगडा हुन्छ नि विवाद लड्न सक्ने खालको योगहरू बन्न सक्छ। जस्तो कतिपय कुराहरू गरेर यहाँ गएर चाहिँ यो समयमा उत्तेजनाहरू तपाईँलाई आवेशमा आउन सक्छ होइन। तपाईँले एउटा कुराहरू भन्ने तर अर्को कुराले गर्दा विवादका पछि पछि योहरू बन्न सक्ने, अकस्मात त्यसले अर्कै रूप लिन सक्ने यो खालको वातावरण तपाईँ मेष राशिको लागि रहन सक्छ। तब जन्म कुण्डलीमा पनि यदि शनि ग्रह र मङ्गल ग्रह एक आपसमा गएर शनि मङ्गल कनेक्सन परेको छ भने कहीँ कतै तपाईँ यो खालको समयमा कि शारीरिक समस्या, कि मेन्टली समस्या, कि कागजी समस्या, कि व्यावहारिक समस्या, कि पारिवारिक समस्या, कि दाम्पत्य समस्या, कि प्रेमको समस्या, कि शिक्षाको समस्या, कि जागिरको समस्या, होइन, यहाँ यी कुराहरू हुन्छन्। यहाँलाई वैदेशिक सम्बन्धीको समस्या, कुनै कुनै प्रकारका समस्याहरू तपाईँलाई बन्न सक्ने यहाँले योग छ। हड्डी सम्बन्धीको समस्या, ढाड सम्बन्धीको समस्या, खुट्टा सम्बन्धीको समस्या, कुनै कुनै प्रकारका समस्याहरू तपाईँलाई बन्न सक्ने यहाँले योग छ। तपाईँको जन्म कुण्डलीमा शनि मङ्गल परस्पर कनेक्सन परेको छ भने हेर्नुहोला। शनिको आफू बसेको ठाउँबाट चौथो चङ्गो दृष्टि, शनिको र शनिको तेस्रो चङ्गो दृष्टि, सातौँ चङ्गो दृष्टि र दसौँ चङ्गो दृष्टि शनिको रहने गर्दछन्। मङ्गलको यहाँको लागि गएर चौथो, सातौँ र आठौँ रहन्छ। शनि मङ्गलको सातौँ चङ्गो दृष्टि यहाँ परस्पर पूर्ण चङ्गो दृष्टि रहेको हुनाले एकदम धेरै ख्याल गर्नुपर्ने, सजग रहनुपर्ने, ध्यान दिनुपर्ने परिस्थिति तब मेष राशिको लागि भने बनेको छ। मेष राशि र मेष लग्नहरूको लागि यो समय अलिकति थोरै गरेर समस्याका योगहरू छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने भन्ने योगहरू तपाईँलाई बनिरहेको छ। तपाईँ मेष राशिको लागि तपाईँको लागि यदि तपाईँको लागि चाहिँ हेर्नु पर्दाखेरि यहाँको लागि तपाईँको सिंह लग्नको कुण्डली छ, सिंह तपाईँ मेष राशि छ, सिंह लग्नको कुण्डली छ भने दोस्रो स्थानबाट यहाँलाई शनिको आठौँ स्थान र दोस्रो स्थानबाट शनि मङ्गलको परस्पर कनेक्सन पर्छ। यो मानेमा पनि तपाईँलाई गएर समस्याहरू बढ्न सक्छ। यो माने तपाईँलाई विवादहरू बढ्न सक्छ। ढाड सम्बन्धी समस्याहरू, चोटपटकका योगहरू, एक्सिडेन्टका कुराहरू, धन सम्पत्तिका योगहरू, आफन्त नातागोताबाट असभ्य योगहरू, विवादका इस्युहरू तपाईँको लागि पनि बन्दै जान सक्ने खालका योगहरू बनिरहेको छ। तपाईँको कुण्डलीमा कसरी छन्, कुन लग्नसँग यो शनि मङ्गल कनेक्सन परेको छन्, एक आपसमा यो त आफैमा त विरोधी कारक ग्रह, यिनीहरू एक आपसमा मिल्दैन भने यहाँको कारक ग्रह यस्तो खालको टाइममा केही प्राकृतिक प्रकोपहरू, केही भवितव्यहरू, केही समस्याका योगहरूमा पर्न सक्ने खालको योग छन्। जति पनि मेष राशि हुनुहुन्छ यस्तो खालको टाइममा प्राकृतिक प्रकोपहरू, समस्याहरूबाट पर्न सक्ने खालको योगहरूमा तपाईँको लागि यसले पार्न सक्ने योग छ। जुन कुराले गर्दाखेरि तपाईँको लागि चाहिँ सकभर यात्रा नगर्नुहोस्। गर्नुपर्छ भने आफ्नो इष्ट देवतालाई, आफ्नो कुलदेवतालाई यहाँले गरेर आफूभन्दा सिरोपर गरेर राखेर दियो जग्गा दियो बत्ती बालेर प्रार्थना गरेर नमस्कार गरेर यात्रा गर्दाखेरि तपाईँलाई राम्रो खालको योगहरू रहनेवाला छन्। तपाईँको आफ्नो जन्मकुण्डली चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गरेर त्यहाँबाट सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र यहाँ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्न नभुल्नु होला भन्दै तपाईँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।